नगर प्रमुख थापाले यी विवरण सार्वजनिक गरिसकेपछि बोल्ने क्रममा नेपाल मानव अधिकार संगठनका अध्यक्ष डाक्टर केपी सुवेदीले दमक क्षेत्रमा रहेका अन्य सार्वजनिक निकायको काम र प्रबाह हुने सेवाको निगरानी र समन्वय गरी नागरिकले पाउने सेवामा सहजता गराउन सहजीकरण गर्न नगरपालिकासँग माग गर्नुभएको छ।
कार्यालयमा यहाँ त्यो जुन जमिनहरूको उल्लेख गरेर यति पैसा यसरी लाग्ने भनेर अपडेट टेकिएको हुन्छ, त्यो अनुसार त्यस्तो कुरा नभएर त्यहाँ बिचौलिया मार्फत 10 लाख रुपियाँ लाग्छ भनेका मैले त मिलाएँ हो, त्यो 6 लाखमा मिल्छ भनेर गरिरहेको गतिविधिलाई नगरपालिकाको टिमले गर्न सक्ने कि नसक्ने भन्ने एउटा यहाँहरूलाई मैले अनुरोध गरेँ। त्यस्तो हो भने के पहल गर्नुपर्छ वा के भइरहेछ र कमजोर भएको छ कि यसमा ध्यान आकर्षण होस् भन्न चाहन्छु। दोस्रो कुरा, यो नापी कार्यालयमा जग्गाको बारेमा धेरै व्यतिथिहरू गरेर मानिसहरूलाई अनावश्यक पीडा दिएर उनीहरूले यो अहिलेको अवस्थाहरू सिर्जना गर्न मद्दत पुर्याएका छन्। त्यसमा संलग्नहरूलाई हेर्न सक्ने आफ्नो निकाय स्थानीय तहको पनि हुनुपर्छ भन्ने लाग्छ। अर्को राजस्व आन्तरिक राजस्व कार्यालयमा त्यहाँ पनि अनावश्यक उद्योगी व्यापारीहरूले तिम्रो कर क्लियर भयो भनेर 2-3 वर्ष भनिरहेको, फेरि तिम्रो यो पुगेन भनेर त्यहाँ एक्स्ट्रा पैसा भनौँ भने यता लाग्छ भनेर यसरी पिर गरिरहेछन्, प्रताडित भएका छन्। यो पनि यो आन्दोलनको उपज हो। त्यसकारण स्थानीय निकायमा हाम्रो टिमले यो ध्यान केन्द्रित बनोस्।